नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारलाई जनताप्रति जिम्मेवारी बन्न राष्ट्रपति पौडेलको आग्रह, संसदको भूमिकालाई अझ प्रभावकारी बनाउन पर्नेमा जोड। प्रादेशिक आपतकालीन गोदामघरको गृहमन्त्री लेखकद्वारा हस्तान्तरण, विपद जोखिम न्यूनीकरणका लागि मिलेर काम गर्नुपर्नेमा जोड। कांग्रेसको सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सभापति देउवाद्वारा सम्बोधन। सम्बोधनका क्रममा पार्टीभित्रको अन्तर्घातको समस्यालाई समाधान गरी पार्टी निर्माणमा लाग्न आग्रह। युएसएआईडीको 83% कार्यक्रम रद्द गरिएको ट्रम्प प्रशासनको घोषणा। घोषणासँगै विश्वका 120 देशको कार्यक्रम प्रभावित। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गतको खेलमा पुलिस क्लबको जित। पुलिस क्लबद्वारा लुम्बिनी 87 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारलाई जिम्मेवार र जनताप्रति उत्तरदायी बनाउन संसदको भूमिका अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। आज शीतल निवासमा अन्तर्व्यवस्थापिका मञ्च नेपालको पोखरा घोषणापत्र हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संघीयता, सुशासन, पारदर्शिता र विधिको शासनलाई सुदृढका साथै सरकारलाई जिम्मेवार र जनताप्रति उत्तरदायी बनाउन संसदको भूमिका अझ प्रभावकारी बनाउनु पर्नेमा समेत जोड दिनुभएको छ। संसदलाई सार्वभौम जनताको आवाज मुखरित हुने थलोको रूपमा विकसित गर्न अग्रसरता र तत्परताको आवश्यक रहेको समेत उहाँले बताउनु भएको छ। राष्ट्रपति पौडेलको संसदले प्रभावकारी कानुन निर्माण, बजेट निर्माण, नीति निर्धारण र जनताका आवाज बुलन्द बनाउने थलोका रूपमा आफूलाई उभ्याउनु पर्नेमा समेत जोड दिनुभएको छ। संसदले समावेशी, दीर्घकालीन र विकासमैत्री कानुनी संरचनाहरू निर्माण गर्न तथा प्रभावकारी संसदीय निगरानीको प्रक्रिया अपनाउनु पर्ने राष्ट्रपति पौडेलले बताउनु भएको छ।
संसदीय अभ्यासबाट सिक्ने अवसरलाई आत्मसात गर्दै आगामी दिनमा पनि सक्षम, जवाफदेही र जनउत्तरदायी संसद निर्माण गर्न तपाईहरूबाट अतिरिक्त तत्परताको अपेक्षा लिएको छु। कतिपय महत्त्वपूर्ण कानुनहरू बन्न नसकेको र संसदमा जनताका जल्दा बल्दा समस्याहरूमा छलफल हुनुपर्ने जति हुन नसकेको भनेर गुनासो आइरहेको सन्दर्भमा संसदको नेतृत्वकर्ताका हैसियतले यो अवस्थालाई हटाएर संसदलाई सार्वभौम जनताको आवाज मुखरित हुने थलोको रूपमा विकसित गर्न तपाईहरूको अग्रसरता र तत्परताको अपेक्षा गरेको छु। संसदले प्रभावकारी कानुन निर्माण, बजेट निर्माण, नीति निर्धारण र जनताका आवाज बुलन्द बनाउने थलोका रूपमा आफूलाई उभ्याउनु पर्छ। सभाहरूले समावेशी, दीर्घकालीन र विकासमैत्री कानुनी संरचनाहरूको निर्माण गर्न तथा प्रभावकारी संसदीय निगरानीको प्रक्रिया अपनाउनु पर्दछ। कानुन निर्माण तथा संसदीय कार्यहरूमा पारदर्शिता लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष हो। अतः संसदको भूमिकालाई अझै मजबुत बनाउँदै सङ्घीयताको सफल कार्यान्वयनका लागि तपाईहरूबीच सहकार्य अपेक्षित छ। संसदले परम्परागत विधिहरूमा मात्र सीमित नभई समसामयिक चुनौतीहरूको सामना गर्न नीतिगत सुधार, समन्वय र नवीन समाधान अपनाउनु पर्ने देखिन्छ। संसदीय सहकार्यबाट साझा समस्या हल गर्न सकिन्छ भन्ने बिर्सन मिल्दैन।
राष्ट्रपति पौडेललाई पोखरा घोषणापत्र हस्तान्तरण गर्ने क्रममा सभामुख देवराज घिमिरेले संसदले बनाएको कानून कार्यान्वयनको परीक्षण गर्न कानूनमा नै व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारसँग समन्वय गरेर संसदीय गतिविधिलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
सिस्टम के हो, त्यो सिस्टमलाई अझ व्यावहारिक र प्रभावकारी पार्ने कसरी हो भन्ने एउटा मेथडदेखि लिएर कतिपय न्यूनतम पनि जानकारी राख्नुपर्ने कुराहरूको बारेमा निरन्तर सञ्चालन गर्नको लागि यस्तो के भनेदेखि लेजिस्लेटिभ एकाडेमीको व्यवस्था गर्नुपर्छ, जुन कुरा पनि अर्थतन्त्रसँग पनि गाँसिएको छ र अरू कतिपय कानुनले पनि यसलाई गाइड गर्नुपर्ने कुराहरू हुन्छन्। यी जस्ता कुराहरू अर्को रहेको छ। यो अर्को नीति प्रयोगशाला अथवा पोलिसी ल्याबोरेटरी अथवा पोलिसी ल्याब भनेर हामीले यसलाई भनेका छौँ। सङ्घ र प्रदेशमा संसदीय गतिविधिहरूको प्रसारण गर्नको लागि यसको छुट्टै आफ्नो खालको प्रबन्ध र व्यवस्था नगर्ने हो भने अहिले संसदलाई ओपन भनेर भनिन्छ, तर कसैसँग एग्रिमेन्ट गरेर पैसा तिरेर उसले प्रचार गरिदियो भने प्रचार हुन्छ, अथवा युट्युबमा हाल्यो भने त्यसको आधारमा प्रचार हुन्छ। तर यसको आफ्नै खालको च्यानलहरू बनाएर चाहिँ यसका गतिविधिहरूलाई तलसम्म कसरी लाने, प्रत्यक्ष वा त्यसबाट निकालेका निष्कर्षहरूको प्रचार प्रसार, यसको लागि पनि एउटा प्रबन्ध हुन जरुरी छ। त्यसै गरेर कानुन बनाउने काम मुख्य गरी संसदको हो, तर बनेका कानुनहरू चाहिँ कति कार्यान्वयनमा गइरहेका छन् यसको के भनेदेखि उत्तर विधायकी परीक्षण गर्ने प्रबन्ध चाहिँ कानुनमै गर्नुपर्छ र त्यसलाई के भनेदेखि नियमावलीले बाँध्ने ओर्ने कुरा एउटा होला, तर यो प्रबन्ध गरिएन भने हाम्रा कानुनहरू बनेका छन्, कार्यान्वयनको के भनेदेखि मापन भइरहेको छैन। यो काम यसले गर्नुपर्छ। यी लगायतका यस्ता कतिपय कामहरू गर्नको लागि हामीले अविलम्ब ध्यान दिनुपर्छ। खास गरिकन सरकारसँग समन्वय गरेर यस्ता कामहरू गर्नुपर्छ र यसका लागि चाहिने हरेक खालका सहयोगहरू कहाँबाट कसरी लिन सकिन्छ र ती प्राप्त गर्ने सहयोगहरू लिएर कामहरू गर्नेदेखि कामहरू गर्नुपर्छ भन्ने हाम्रो कुराहरू छ।
अन्तर्व्यवस्थापिका मञ्च नेपालको पोखरा घोषणापत्रमा संसदीय अध्ययन अनुसन्धान एवं प्रशिक्षण कार्यालय व्यवस्थित गर्न संसदीय अनुसन्धान तथा प्रशिक्षण केन्द्र स्थापना गर्न पहल गरी जनप्रतिनिधि र कर्मचारीलाई निरन्तर प्रशिक्षणको व्यवस्था गर्ने र यसलाई विधाधिकी प्रतिष्ठानको रूपमा विकास गर्न पहल गर्ने समेत उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली साहित्यमा काव्यात्मकताको चेत कमजोर हुँदै गएको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा हिजो आयोजित पूर्व कुलपति गंगा प्रसाद उप्रेतीद्वारा लिखित मेरा अतीतका कथाहरू नामक पुस्तकको लोकार्पण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सजिलोका लागि छन्द, लय र शैली छोड्दै जाँदा नेपाली साहित्यको आफ्नोपन हराएको समेत बताउनु भएको छ। उहाँले नेपाली समाज ज्यादै महत्त्वपूर्ण साहित्यिक परम्पराबाट गुज्रिएर आएको र यसलाई पुनर्जीवित गर्नुपर्ने समेत बताउनु भएको छ। सोही कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले मेरा अतीतका कथाहरूमा व्यक्तिगत जीवनका मन्थन गन्थन मात्रै नभई व्यक्तिसँग सम्बन्धित सांस्कृतिक, राजनैतिक, आर्थिक एवं अनेकन गतिविधिको दस्तावेज रहेको समेत दावी गर्नुभएको छ। उहाँले समाजमा पैसा हुने साहु महाजनको चलखेल, शिक्षाको अभाव, जातपात, धनी गरिब लगायतको अवस्थालाई पुस्तकमा प्रस्तुत गरिएको बताउनु भएको छ। गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि सरकारवाला सबै मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 13 स्थित प्रादेशिक आपतकालीन गोदाम घर हस्तान्तरण कार्यक्रममा गृहमन्त्री लेखकले सो कुरा बताउनु भएको हो। उहाँले काठमाडौँमा रहेको आपतकालीन गोदाम घरलाई केन्द्रीय आपतकालीन गोदाम घरको रूपमा विकास गर्ने सरकारी योजना समेत रहेको बताउनु भएको छ। उहाँले वैदेशिक सहयोगबाट प्राप्त सामग्री तथा सरकारले खरिद गरेरै प्रदेशमा रहेका आपतकालीन गोदाम घरमा आवश्यक विपद सामग्री उपलब्ध गराइने समेत बताउनु भएको छ। सरकारले प्रदेशलाई हस्तान्तरण गरिएका आपतकालीन गोदाम घरको रेखदेख गर्ने जिम्मेवारी समेत प्रदेश सरकारले नै गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले विपदको समयमा प्रदेश सरकारसँगको समन्वयमा काम गर्न मातहतका निकायलाई निर्देशन समेत दिनुभएको छ। त्यसक्रममा गृहमन्त्री लेखकले प्रादेशिक आपतकालीन गोदामघर मुख्यमन्त्री कमल बहादुर शाहलाई हस्तान्तरण समेत गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको अन्तर्घातले समस्या हुँदै गएकोले सो कार्यलाई तत्काल रोकी पार्टी निर्माणमा लाग्नु सबैलाई आग्रह गर्नुभएको छ। नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उहाँले हिजो सो आग्रह गर्नुभएको हो। उहाँले पार्टीभित्रको अन्तर्घात अन्त्य गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। सो कार्य सुदूरपश्चिमबाट यसको सुरुवात गर्ने समेत सबैलाई उहाँले आग्रह गर्नुभएको छ। उहाँले कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउन सबै नेता कार्यकर्तालाई मतभेद र असहमति अन्त्य गर्दै अगाडि बढ्न आह्वान समेत गर्नुभएको छ। नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशन र उक्साहटमा संविधान विपरीतका गतिविधि भइरहेको आरोप लगाएको छ। आज बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्ने क्रममा एमाले प्रमुख सचेतक महेश बर्तौलाले सो आरोप लगाउनु भएको हो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष सहभागिताका साथै निर्देशन र उक्साहटमा समाजमा संविधान विपरीतका गतिविधि भइरहेको बताउनु भएको छ। उहाँले मुलुकको राष्ट्रिय गानलाई समेत अवमूल्यन गर्ने लगायतका राष्ट्रहित विपरीतका गतिविधि दण्डनीय भएकाले सरकारले गम्भीर ध्यान दिनुपर्ने र कानुन दायरामा ल्याई कारबाही गर्न समेत माग गर्नुभएको छ। उहाँले राजावादीको र्यालीमा भारत उत्तर प्रदेशका मुख्यमन्त्रीको समेत पोस्टर समावेश गर्नु राष्ट्रहित विपरीतको कार्य भएको उहाँले बताउनु भएको छ।
हाम्रो संविधानको धारा 1 मा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। संविधान विपरीत गरिने सबै कार्यहरू दण्डनीय हुनेछ। नेपालको संविधान धारा 5 ले राष्ट्रहित प्रतिकूल गरिने कार्यहरूलाई दण्डनीय मानिएको छ। पछिल्लो केही दिनदेखि सम्मान्य सभामुख महोदय हामीले हेर्ने हो भने पूर्व राजा ज्ञानेन्द्रको नामबाट, उहाँको निर्देशनबाट, उहाँको उक्साहटबाट समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्। पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू, क्रियाकलापहरू भइरहेका छन्। यी सबै कामहरू गर्न पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्। उनको स्वयं आफ्नो उपस्थितिमा यी सबै कामहरू गरिरहेका छन्। यति मात्रै होइन, बडो विडम्बनायुक्त हामीले केही र्यालीहरूमा विदेशी, विशेष गरी भारतीय जनता पार्टीका नेता, उत्तर प्रदेशका मुख्यमन्त्रीको ब्यानर पोस्टर सहितका र्यालीहरू समेत भएका हामीले देख्यौँ। यसले हाम्रो संविधान बमोजिम यो राष्ट्रहित प्रतिकूलको कार्य हो, त्यस अनुसारको व्यवहार हो। यस्ता कार्यहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। यस्ता विषयहरूमा सरकारले गम्भीरताका साथ नोटिसमा राखेर काम गर्नुपर्ने हुन्छ। म सम्मान्य सभामुख महोदय मार्फत भन्न चाहन्छु कि लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र हुन सक्दैन। सङ्ग्रहालयमा थन्किएको राजतन्त्रलाई फेरि पनि हुकुम प्रमाङ्गीका माध्यमबाट देश चलाउँछु भन्ने त्यस प्रकारको दिवा सपना देख्ने वा देख्न लगाउने हिजो दरबारको।
उहाँले लोकतन्त्रको विकल्प राजतन्त्र वा निरङ्कुश तन्त्र हुन नसक्ने भन्दै संग्रहालयमा थन्किएको राजतन्त्रले मुलुकमा शासन चलाउने सपना देख्ने वा देख्न लगाउने काम स्वीकार्य नभएको धारणा राख्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीलाई लोकतन्त्रभित्र आफ्नो ठाउँ खोज्न सुझाव दिनुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले सो सुझाव दिनुभएको हो। उहाँले लोकतन्त्र सबै जनताको भएकाले समाजवादीलाई समेत लोकतन्त्रभित्र आफ्नो ठाउँ खोज्न आग्रह गर्नुभएको हो। उहाँले राजावादी सक्रिय हुनुको पछाडि सरकारको शासकीय शैली र त्यसबाट उत्पन्न भएको असन्तोष रहेको टिप्पणी समेत गर्नुभएको छ। उहाँले राजावादी सक्रिय हुनुको पछाडि सङ्गठित प्रयास रहेको आशंका समेत व्यक्त गर्नुभएको छ। उहाँले नेपालमा शान्ति प्रक्रिया मात्र नभई गणतन्त्रको इतिहास समेत मौलिक र उदार रहेको समेत बताउनु भएको छ।
सरकारको व्यथिति अविवेक र असफलताले जनतामा व्यवस्थाप्रति नै मोहभङ्ग बढाउँदै लगेको छ। 8 महिना अघिसम्म देशमा त्यस्तो ठुलो असन्तोष थिएन। माइतीघर मण्डला पनि लगभग खाली हुँदै थियो। तर आज मिटर ब्याज पीडितले सिडिओ अफिसभित्रै आत्महत्या गर्न खोजेका समाचार पढ्नु परेको छ। गुठी पीडित जनता सयौं किलोमिटर छिचोलेर आफ्ना पीडा सुनाउन काठमाडौँ आइपुगेका छन्। लघुवित्त पीडितका समस्या अझ बल्झिएका छन्। सहकारी पीडित थप पीडित भएका छन्। देशभरका सामुदायिक विद्यालयका शिक्षक चक र डस्टर छाडेर राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। दुग्ध उत्पादक किसान हुन् वा तरकारी उत्पादक, निर्माण व्यवसायी हुन् वा उखु किसान, दलित हुन् वा महिला, म सबैलाई आज आन्दोलनमै देखिरहेको छु। मलाई लाग्छ हामी सबैले स्थिति अलि जटिल छ भन्ने महसुस गरेकै छौँ। सरकारले जनतासँग संवाद गर्ने सामर्थ्य गुमाएको हो कि संवाद गर्नै नचाहेको हो? जनताको नजरमा सरकारको विश्वसनीयता र सरकारसँग संवादको औचित्य नै समाप्त भएको हो। सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। भन्न चाहन्छु भने यस खालका चलखेल आज मात्रै भएका होइनन्। नेपालमा यस्ता चलखेलहरू हिजो पनि थिए, अस्ति पनि थिए। राजतन्त्रको रगतले लेखिएका थुप्रै उदाहरण भेटिन्छ, तर नेपाल त्यसको अपवाद बन्यो। हामी सबैलाई राम्रोसँग जानकारी छ, त्यो हाम्रो मौलिकता, हाम्रो उदारताको एउटा प्रमाण थियो। पूर्व शाही परिवारमाथि हिंसाको कुरा त परेको कुरा हो, निर्वासन समेत नतोकी पूर्व राजालाई तत्कालका लागि सुरक्षित बस्ने ठाउँ समेत दिएर नेपालमा गणतन्त्रको इतिहास लेखिएको हो भन्ने कुरा हामी कसैले बिर्सिन हुँदैन। यो इतिहास क्रान्तिको मजबुरी थियो भन्ने भ्रम कसैलाई लागेको छ भने त्यो निकै ठुलो भ्रम मात्रै हुनेछ र यसले उदारतालाई कमजोरी ठानियो भने इतिहास फेरि निकै निर्मम भएर प्रस्तुत हुन सक्छ भन्ने कुरा हामी सबैले हेक्का राख्न जरुरी छ। गणतन्त्रका लागि यो देशका लगभग हरेक ढुङ्गामा जनताको रगत बगेको छ, हामी कसैले नबिर्सौँ। सार्वभौम भइसकेको नेपाली जनता फेरि रैती हुन्छन् भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन। राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, हामीलाई आपत्ति छैन। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै व्यक्ति ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता हामी सबै राजनीतिक दलहरूले राखेका छौँ र हाम्रो संविधानले त्यो मान्यता स्थापित गरेको छ। यो कुरालाई कमजोरी नठानियोस्। सत्तारूढ साथीहरूले लोकतन्त्रका मूल्य र मान्यतालाई निरन्तर उपेक्षा गरिरहनु भएको छ। संसद प्रतिपक्षको हो भन्ने अन्तर्राष्ट्रिय मान्यता यद्यपि त्यो संवैधानिक र कानुनी मान्यता होइन, तर यो आम रूपमा स्वीकारिएको मान्यता हो। संसद सञ्चालनमा तपाईहरूले प्रतिपक्षलाई कति स्पेस दिनुभएको छ आफैसँग सोध्नुहोला। प्रमुख प्रतिपक्ष दलको नेता रोस्टममा उभिँदा प्रधानमन्त्रीको अनुपस्थिति निरन्तर कायम रहनु घमण्ड हो कि संस्कारहीनता हो कि कुण्ठा हो, त्यसको जवाफ पनि आफै खोज्नुहोला। अर्को प्रतिपक्षी नेतालाई अनुचित ढङ्गले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रतिको जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्। बिचौलियाका हितका लागि धमाधम अध्यादेश ल्याउने सरकार सङ्घीयता कार्यान्वयनसँग जोडिएका संसदमा विचाराधीन विधेयक अघि बढाउन किन अनिच्छुक देखिएको हो, गम्भीर प्रश्न छ। सङ्घीय निजामती विधेयक जो मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा धेरै मेहनत गरेर सदनसम्म ल्याइ पुर्याएको छु, विद्यालय शिक्षा विधेयक लगायत अहिले पनि सरकारकै कारण अगाडि बढिराखेका छैनन्। यो आफैमा गम्भीर विषय छ। प्रतिगमनतिर मनोबल बढेको छ भने सरकारका स्वेच्छाचारी र गलत गतिविधिले गर्दा नै बढेको छ भन्ने कुराको हेक्का राखिएन भने आउने दिन अझ गम्भीर, जटिल र चुनौतीपूर्ण हुन्छन् भन्ने कुरा विचार गर्न जरुरी छ। कसैको तस्बिर छापिएकै टी-सर्ट लगाएकै कारण त सरकारले नागरिकलाई नियन्त्रणमा लिइरहेको छ। लोकतन्त्रमा सरकारले राख्छ त्यस्तो हक? हिजो राजा महाराजा चाहिँ पुरै सडक खाली गरेर सवारी चलाउने सनक चढ्छ हाम्रा प्रधानमन्त्रीजीलाई। लोकतन्त्रले के यो राजसी ठाँट स्वीकार गर्छ? सत्तारूढ पार्टीका कार्यकर्ताले आम नागरिकता परेको कुरा वर्दीधारीलाई नै आक्रमण गर्छ, तर तिनलाई कारवाही हुँदैन। आजको लोकतन्त्र सात राजनीतिक दल र माओवादी बीच सहकार्यको परिणाम हो। संविधानको अभिन्न अङ्ग बनेको शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले म भन्न चाहन्छु, यो संविधानले नै त्यसलाई अभिन्न अङ्ग मानेको छ। त्यसको एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइरालाले जीवनका अन्तिम क्षणमा हस्पिटलमा मेरो हात समातेर संविधान र लोकतन्त्र तपाईँको जिम्मा भनेको सुन्ने साथीहरू यही संसदमा हुनुहुन्छ। उहाँलाई दिएको वचनलाई साक्षी राखेर म यो संसदलाई विश्वास दिलाउन चाहन्छु, प्रतिगमन सफल हुन दिइने छैन। देशभरिका लोकतान्त्रिक शक्तिहरूको साथ दिएर हामी प्रतिगमन त रोक्नेछौँ, तर सत्तारूढ साथीहरू कहिले सुध्रिनुहुन्छ? दुई तिहाईको अहङ्कारमा तपाईँहरूले दौडाएको कुशासनको घोडा नै आज लोकतन्त्रमाथिको सबभन्दा ठुलो सङ्कट बन्दैछ। यो सङ्कटको सामना गर्न सबभन्दा पहिला ठुलो जिम्मेवारी सत्तारूढ दलहरूकै हुन आएको छ। तपाईँहरूसँग दुई तिहाई छ यहाँभित्र। यो दुई तिहाईको अहङ्कारले लाखौँ जनतालाई सडकमा पुर्याउँदैछ। यसको आत्मसमीक्षा गर्नुहोला। तपाईँहरूले आत्मसमीक्षा गरेर लोकतन्त्र सुदृढ गर्नेतिर तपाईँहरूका कदम अगाडि बढेमा हाम्रो साथ हुनेछ।
उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षा सहित ल्याएको गणतन्त्रमाथि प्रहार गर्न खोजिए अबको क्रान्ति निकै निर्मम हुने समेत चेतावनी दिनुभएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले कमल थापा र राजेन्द्र लिङ्गदेनकै कारण मुलुकबाट राजसंस्था हटेको आरोप लगाउनु भएको छ। आज भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले सो आरोप लगाउनु भएको हो। उहाँले 2072मा कमल थापा र राजेन्द्र लिङ्गदेनले हस्ताक्षर गरेकै कारण मुलुकबाट राजसंस्था हटेको दावी गर्नुभएको छ। उहाँले राजसंस्थालाई तिलाञ्जली दिएका थापा र लिङ्गदेन अहिले धमिलो पानीमा माछा मार्न खोजेको समेत आरोप लगाउनु भएको छ। प्रसाईले आफ्नै कारणले अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा माहौल बनेको समेत दावी गर्नुभएको छ। आफू थापा र लिङ्गदेनको गोठाला नभएको भन्दै आन्दोलन गर्न परे पूर्व राजासँग मिलेर गर्ने समेत बताउनु भएको छ।
हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर 72 साल कति गते हो यो असोज 4 गते राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईँहरूले धमिलो पानीमा माछा मार्नलाई ए हामीले गरेको, नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको, उता गएर हामीले गरेको, अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ, दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ। त्यो आउनुपर्ने मान्छेलाई म के भन्छु भने तपाईँले कतिजनालाई रोजगारी दिनुभएको छ? मैले त 5000 जनालाई दिएको छु। आन्दोलन गर्नुपर्छ भने राजासँग मिलेर गएर गर्छु, गोठालाहरूसँग गएर म सडकमा गएर नाटक देखाउँदिनँ। यो कुरा सबैजनालाई हेक्का रहोस्, क्लियर होस्, क्लियर होस्। म कसैको गोठालो होइन। र म राजालाई पनि के भन्छु भने राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईँले यो लडाइँमा तपाईँ सारथी भएर रथ हाँक्नुहोस्, म अर्जुनको भूमिका गरेर बाण चलाउँछु।
उहाँले अहिलेका लडाईँमा सारथी भएर रथ चलाउन पूर्व राजालाई सुझाव दिँदै आफू अर्जुनको भूमिकामा बाण चलाउने समेत जिकिर गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सभामा विपक्षी दलहरूले अवरोध गरेपछि सभामुखले अनिश्चितकालका लागि बैठक स्थगित गर्नुभएको छ। प्रदेश सरकारले नीति तथा योजना आयोग र सल्लाहकार भन्दै अनावश्यक दरबन्दी थपेर आर्थिक भार बढाएको भन्दै विपक्षी दलले सभामा अवरोध गरेपछि संसद बैठक स्थगित गरिएको सभामुख भीमबहादुर भण्डारीले बताउनु भएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र सांसदले अनावश्यक रूपमा सिर्जना गरिएका नियुक्ति सच्याउनु पर्ने माग गरिएको बताएको छ। विपक्षी दलका तर्फबाट बोल्दै एकीकृत समाजवादीका प्रदेश सभा नरेश कुमार शाहीले नीति तथा योजना आयोग र सल्लाहकार भन्दै गरिएका नियुक्ति खारेज हुनुपर्ने माग राख्नु भएको छ। सरकारले फजुल खर्च बढाउने काम गरेको भन्दै सो नसच्याएसम्म बैठक अघि बढ्न नसक्ने चेतावनी समेत उहाँले दिनुभएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईमा 5,10,000 परीक्षार्थी सहभागी हुने भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा सहभागी हुन फारम भरेका विद्यार्थीका आधारमा यो तथ्याङ्क निकालिएको उल्लेख गरिएको छ। एसईई आगामी चैत्र 7 देखि 19 गतेसम्म सञ्चालन हुँदैछ। बोर्डका परीक्षा नियन्त्रक नन्दलाल पौडेलले परीक्षाका लागि केन्द्रबाट गरिने सम्पूर्ण तयारी पूरा भइसकेको बताउनु भएको छ। उहाँले परीक्षाका लागि सबै जिल्लामा उत्तर पुस्तिका र प्रश्नपत्र पुर्याइसकेको समेत बताउनु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले वर्तमान महासचिव किरण राई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नुभएको छ। पूर्व अध्यक्ष थापाले राई विरुद्ध बेइज्जती सम्बन्धी कसुरमा मुद्दा दायर गरेको अधिवक्ता भूपेन्द्र पोखरेलले बताउनु भएको छ। अध्यक्ष राईले मुलुकी अपराध संहिता 2074 को दफा 306 को उपदफा 1 ले निषेधित र सोही दफाको उपदफा 2 को क विपरीतको कसुर गरेको जिकिरसहित दफा 307 को उपदफा 1 बमोजिमको सजाय तथा सोही दफाको उपदफा 2 बमोजिमको क्षतिपूर्ति एवं मुद्दामा लागेको खर्च समेतको माग दाबी सहित मुद्दा दायर गरिएको बताएको छ। अध्यक्ष रहँदा एन्फाको 17 करोड रुपैयाँ हिनामिना गरेको र पछि सम्पत्ति शुद्धिकरणको छानबिनपछि 8 करोड रुपैयाँ एन्फाको खातामा जम्मा गरेको जस्तो आधारहीन आरोप राईले आफूलाई लगाएर चरित्र हत्या गरेको थापाको जिकिर रहेको छ। थापाले यसअघि राई विरुद्ध प्रहरीको साइबर ब्युरो भोटाइटीमा समेत उजुरी दिनुभएको थियो। झापाको बिर्तामोडमा भएको ग्याङ फाइट हुँदा एमालेको भातृ संगठन युवा संघका केन्द्रीय सदस्य तथा झापा जिल्ला इन्चार्ज सहित 3 जना घाइते भएको प्रहरीले जनाएको छ। गैर राति 1 बजेको समयमा घरेलु हात हतियार सहित भएको सो झगडामा युवा संघका झापा जिल्ला इन्चार्ज बिर्तामोड नगरपालिका 4 बस्ने 37 वर्षीय खगेन्द्र राज आङदाम्बे, एमालेका बिर्तामोड नगर कमिटी सदस्य बिर्तामोड नगरपालिका 9 बस्ने 35 वर्षीय विश्वदीप राजवंशी र बिर्तामोडकै एमाले कार्यकर्ता 30 वर्षीय अजय खवास घाइते भएको बताएको छ। घाइतेहरू सबैको बीएनसी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइते मध्ये केन्द्रीय सदस्य खगेन्द्रको आइसियुमा र बाँकीको अवस्था सामान्य रहेको इलाका प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ। घाइते आङदाम्बे एमाले कार्यकर्ता खगेन्द्र खालिङको घरमा राति 1 बजे गएका थिए। त्यहाँ विवाद हुँदा खालिङले तरवार प्रहार गरेको बताएको छ। खवासको शरीरको विभिन्न स्थान र अनुहारमा चोट लागेको छ। उनीहरूबीच आर्थिक लेनदेनको विषयमा झगडा परेको हो या राजनैतिक कारणले हो भन्ने बारे भने अहिले नखुलेको प्रहरीले जनाएको छ। काठमाडौँबाट पेस्तोल र 10 राउन्ड गोलीसहित एकजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका 2 भाडगाउँ डेरा गरी बस्ने काठमाडौँ महानगरपालिका 20 घर भएका 33 वर्षीय सुदन जोशीलाई पेस्तोलसहित प्रहरीले पक्राउ गरेको बताएको छ। उनीबाट पेस्तोल 1 थान, म्यागजिन 2 थान, गोली 10 राउन्ड, अवैध लागु औषध पोल्यान्ड जस्तो देखिने पदार्थ 250 ग्राम र नियन्त्रित लागु औषध ट्रामाडोल 10 ट्याब्लेट समेत बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरीको टोलीले सुदनको कोठा खानतलासी गर्दा उक्त पेस्तोल र लागु औषध फेला परेको समेत बताएको छ। रोल्पा जिल्लाको सुनछहारी गाउँपालिका 5 जैमाका सलाहका पूर्व वडा अध्यक्ष तीर्थ बहादुर बुढाथोकीको रुस र युक्रेनको द्वन्द्वमा परी मृत्यु भएको निजको परिवारले जनाएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा बुढाथोकी नेकपा एमालेका तर्फबाट सुनछहारी गाउँपालिका 5 जैमाका सलाहको वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। 2079 सालको स्थानीय तहको निर्वाचनमा विजय हुन नसकेपछि उहाँ रुस गएको परिवारले जनाएको छ। 2080 असोजमा बुढाथोकी रुसी सेनामा भर्ती भएको र उहाँको रुस र युक्रेनको द्वन्द्वमा परी मृत्यु भएको बताएको छ। उहाँको परिवारले गत फागुन 24 गते मात्र बुढाथोकीको मृत्यु भएको थाहा पाएको बताएका छन्। बुढाथोकीको मृत्यु भएको यकिन मिति समेत थाहा नभए पनि हिजोबाट घरमा क्रिया सुरु गरिएको समेत परिवारले जनाएको छ। बुढाथोकीको परिवारमा श्रीमती, एक छोरा, एक छोरी, बुवा, आमा, दाई, भाउजू लगायत हुनुहुन्छ। पछिल्लो समयमा सडक दुर्घटनाको संख्यामा वृद्धि भएको देखिन्छ। सडक निर्माणका कामहरू अल्पत्र भएका कारण सडकहरू खाल्टाखुल्टी, चालकको लापरवाही, ट्राफिक चेतनाको कमी आदि कारणबाट हरेक वर्ष नेपालमा साना ठूला गरेर झन्डै 2,60,000 दुर्घटना भएको विवरण ट्राफिक प्रहरीले उल्लेख गरेको छ। एक रिपोर्ट।
नेपाल प्रहरीले उपलब्ध गराएको विवरण अनुसार विगत 10 वर्षमा नेपालमा साना र ठूला गरेर झण्डै 2,60,000 दुर्घटना भएका छन्। यो अवधिमा विभिन्न खाले सडक दुर्घटनामा परेर 24,095 जनाले ज्यान गुमाएका छन्। यो संख्या 10 वर्षे जनयुद्धका समयमा ज्यान गुमाउनेको संख्याभन्दा बढी हो। एक दशकमा सडक दुर्घटनामा ज्यान गुमाउनेको संख्यालाई दैनिक औसतमा रूपान्तरण गर्ने हो भने प्रतिदिन 7 जना बराबर हुन्छ। गत आर्थिक वर्षमा मात्र सडक दुर्घटनामा परेर 2,369 जनाको ज्यान गएको बताइएको छ। यसरी ज्यान गुमाउनेमा वयस्क पुरुषको संख्या अत्याधिक रहेको जनाइएको छ। सडक दुर्घटनामा ज्यान जानेमा आर्थिक रूपमा सक्रिय पुरुषको संख्या 77% देखिएको छ। त्यसैगरी विगत 10 वर्षमा सडक दुर्घटनामा 50,000 भन्दा बढी गम्भीर घाइते भएको प्रहरीको विवरणले देखाएको छ। यसरी ज्यान गुमाउने र घाइते हुने अधिकांश दुई पाङ्ग्रे सवारी चालक रहेको बताइएको छ। केही समय अघि काठमाडौँको शङ्खरापुर नगरपालिका स्थित साखु नगरकोट सडक खण्डमा स्कुल बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भयो भने अन्य 30 जना भन्दा बढी घाइते भए। यो सानो उदाहरण मात्र हो। ठूला सवारी दुर्घटना तथा ठूलो धनजनको क्षति भएका समाचारले प्राथमिकता पाए पनि साना दुर्घटना भने बाहिर खासै चर्चामा आउँदैनन्। एक ठाउँबाट अर्को ठाउँमा पुग्न छिटो छरितो एवं सजिलोका हिसाबले मोटरसाइकल र स्कुटर जस्ता दुई पाङ्ग्रे सवारी साधनहरूले आकर्षित गरेका छन्। विशेष गरी किशोर किशोरीहरूले यी सवारी साधनहरूलाई बढी रुचाएको देखिन्छ। उनीहरू काम विशेषले भन्दा पनि मनोरञ्जन तथा देखासेखीको प्रभावले यसप्रति बढी आकर्षित भएको पाइन्छ। भर्खर 16-17 वर्ष उमेर पुगेका युवा युवतीहरूले दुई पाङ्ग्रे सवारी साधन प्रयोग गर्दा होसियारी नअपनाएका कारण दुर्घटना बढेको धेरैको बुझाइ छ। विश्वभर नै दुई पाङ्ग्रे सवारी चलाउनलाई जोखिमपूर्ण ड्राइभिङ भनेर सम्बोधन गर्ने गरेको देखिन्छ। सबै मुलुकमा धेरै दुर्घटनामा पर्ने र बढी जोखिम हुने सवारीका रूपमा दुई पाङ्ग्रे नै पर्ने गरेको छ। कसैले यसलाई दुई पाङ्ग्रेमा अडिएर ड्राइभिङ गर्नुपर्ने भएकाले चार पाङ्ग्रेको तुलनामा 200% बढी जोखिमको यात्रा हो भन्ने पनि गरेका छन्। सडकमा आफू मात्रै दुर्घटना पर्ने भन्दा पनि अन्य सवारीलाई समेत दुई पाङ्ग्रेले जोखिम बढाएको पाइन्छ। नेपालमा पनि सबैभन्दा बढी दुर्घटनामा दुई पाङ्ग्रेकै कारण हुने गरेको छ। दुर्घटना सम्बन्धी नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार नेपालमा सडक दुर्घटनामा हुने कुल मृत्यु वा घाइते मध्ये सबैभन्दा बढी 68% मोटरसाइकल दुर्घटना रहेका छन्। मोटरसाइकल दुर्घटनाबाट पैदल यात्रीले समेत अनाहकमा ज्यान गुमाइरहेको उल्लेख छ।
यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदनले नेपालमा दुर्घटना हुने मुख्य 5 कारण बताएको छ, जसमा मानवीय, यान्त्रिक, सडक, सडक प्रयोगकर्ता र मौसम परेका छन्। मानवीय कारणमा चालकको ज्ञान, सिप र क्षमता, शारीरिक र मानसिक अवस्था, पैदल यात्रुको सजगता जस्ता विषय समावेश छन्। त्यस्तै यान्त्रिकमा सवारी साधनको अवस्था र भारवाहन क्षमता, सवारीको गति परेका छन् भने सडक र यसको प्रयोगकर्तामा सडकको भौतिक अवस्था, सङ्केत र बारहरू, सडकको अन्य प्रयोग, बाढी पहिरो लगायत पनि दुर्घटनाका कारणमा पर्ने प्रतिवेदनमा उल्लेख छ। यसबाहेक दुई पाङ्ग्रे सवारी साधनको हकमा भने सवारी चालक अनुमति पत्रलाई समेत दुर्घटनाको कारक तत्त्वका रूपमा हेर्ने गरिएको छ। सरकारले सुरक्षित सडक यात्राका लागि आवश्यक पूर्वाधार तयार गरिदिँदा र यात्रुहरूले सडक नियम पालना गर्ने बानी गरे भने सडक दुर्घटनाबाट कसैले पनि ज्यान गुमाउनु पर्ने थिएन। जी नेपाल 4K टेलिभिजनका लागि बिनु शर्मा।
अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2081-82 को 7 महिनामा अर्थतन्त्रको बाह्य क्षेत्र सबल देखिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको माघ मसान्तसम्मको आर्थिक तथा वित्तीय प्रतिवेदन अनुसार 7 महिनामा 9 खर्ब 58 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको उल्लेख गरिएको छ। यस्तै चालु आर्थिक वर्षको 7 महिनामा चालु खाता 1 खर्ब 66 अर्ब 80 करोड रुपैयाँले बचतमा रहेको समेत बैंकले जनाएको छ। यसैगरी यस अवधिमा 7 अर्ब 45 करोड रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको समेत बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 7 महिनामा 13.9% बढेर 21 खर्ब 5 अर्ब 14 करोड रुपैयाँ पुगेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग USAID का 83% कार्यक्रमहरू रद्द गर्ने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सामाजिक सञ्जाल मार्फत 6 हप्ताको समीक्षापछि आधिकारिक रूपमा USAID का 83% अर्थात् 835 कार्यक्रम रद्द गर्ने निष्कर्षमा पुगेको जानकारी दिनुभएको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको जनवरीमा विदेशमा खर्चको मूल्याङ्कन गर्न भन्दै 90 दिनको लागि सबै अमेरिकी वैदेशिक सहायता रोक्न माग गरिएको एक कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको थियो। यसै अन्तर्गत USAID का 83% कार्यक्रमहरू भने रद्द गरिएका बीबीसीले उल्लेख गरेको छ। USAIDले विश्वभर अमेरिकी मानवीय सहायता प्रदान गर्छ। 120 देशहरूमा स्वास्थ्य र आपतकालीन कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विदेश मन्त्री रुबियोले सरकारी विभागहरूमा लागत कटौती र रोजगार कटौती गर्ने अभियानमा अर्बपति एलोन मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभाग DOGलाई समर्थन गर्दै धन्यवाद दिनुभएको छ। अब खेल समाचार। राजधानीमा जारी शहीद स्मारक B division league planning boys united र ब्रिगेड बोइज क्लब विजय भएको छ। एन्फा कम्प्लेक्स 7 दोबाटोमा हिजो भएको खेलमा प्लानिङ बोइजले झापा फुटबल क्लब र ब्रिगेड बोइजले श्री कुमारी क्लबलाई पराजित गरेको हो। हिजो भएको पहिलो खेलमा प्लानिङ बोइजले झापा फुटबल क्लबलाई 2-1 ले पराजित गरेको थियो। प्लानिङ बोइजको जितमा फागुराम थारू र सुजन डङ्गोलले गोल गरे भने झापाका पूजन राईले 1 गोल गरेका थिए। यो जितसँगै प्लानिङ बोइजले 3 अङ्क जोडेको छ। सो लिगमा देशभरका 14 क्लबले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 15 लाख र उपविजेताले 10 लाख पाउनेछन्। तेस्रो हुने टोलीले 5 लाख रुपैयाँ पाउने एन्फाले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकारलाई जनताप्रति जिम्मेवारी बन्न राष्ट्रपति पौडेलको आग्रह, संसदको भूमिकालाई अझ प्रभावकारी बनाउन पर्नेमा जोड। प्रादेशिक आपतकालीन गोदामघरको गृहमन्त्री लेखकद्वारा हस्तान्तरण, विपद जोखिम न्यूनीकरणका लागि मिलेर काम गर्नुपर्नेमा जोड।
कांग्रेसको सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सभापति देउवाद्वारा सम्बोधन। सम्बोधनका क्रममा पार्टीभित्रको अन्तर्घातको समस्यालाई समाधान गरी पार्टी निर्माणमा लाग्न आग्रह। युएसएआईडीको 83% कार्यक्रम रद्द गरिएको ट्रम्प प्रशासनको घोषणा। घोषणासँगै विश्वका 120 देशको कार्यक्रम प्रभावित। र प्रधानमन्त्री कप क्रिकेट अन्तर्गतको खेलमा पुलिस क्लबको जित। पुलिस क्लबद्वारा लुम्बिनी 87 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।